अब यो थुनुवाको डायरीको 24औं भागको दोस्रो खण्ड अर्थात् बी। 2067 मङ्सिर 6 गते, 22 नोभेम्बर 2010 सोमबार। हिजो दिउँसोको एउटा घटनाले मलाई आघात पुर्यायो। हिजो खाना खाएर एकछिन घाम तापिरहेको थिएँ। दिलकृष्ण शाही र रामबहादुर तामाङ दुईजना केटाहरू आए। खाना खानुभयो बा भनेर मेरो नजिक बस्न आए। मुद्दाको बारेमा गफ भयो। पेशी कहिले भनेर सोध्यो। अब आउने शुक्रबार 10 गते 17 नम्बरमा पेशी छ। 26 गते जिल्ला अदालतमा साक्षी बकपत्र छ, मैले भने। ल बुवा छुट्नुपर्छ, यस्तो बुढेसकालमा यहाँ आएर बस्नु पर्यो, चिन्ता नलिनु बा, हामी छँदैछौँ नि, यहाँ चिन्ता लिएर केही हुनेवाला छैन, रामबहादुरले भन्यो। मैले चिन्ता लिएको छैन, जे हुनु भइहाल्छ, एक न एक दिन छुटिहाल्छु। बाजे त 17 वर्ष बस्नु पर्ला, जङ्कु गर्नलाई त बाहिर निस्कन पाउनुहुनेछ, दिलकृष्णले भन्यो। मैले केही अपराध गरेकै छैन, किन बस्नु पर्ला 17 वर्ष? यहाँ 20 वर्ष कैद बसिरहेकाहरू त छन्, उनीहरूले जघन्य अपराध गरेर आएको होला, त्यत्रो सजाय पाए। बाजेले पनि केही नगरेको भए किन यहाँ पठायो होला? तिमीले पनि स्वास्नी मारेकै होला त, त्यसैले त यहाँ पठाएको होला। तिम्रो अपराध ठहर्यो भने बरु तिमीलाई 20 वर्ष जेल सजाय हुनेछ। हामी दुईजना नेपाल भाषाबाट कुरा गरेकोले रामबहादुर तामाङले बुझेनछ, तर मेरो स्वर र मुहारको भावले उसले सोध्यो, के भयो बा? हेर्न यो मोरा मसँग चाहिने नचाहिने कुरा गरेर जिस्किरहेको छ। बुबासँग पनि त्यसरी जिस्किने हो? बुबाले नम्बरमा सिकायत गर्नुभयो भने त कहाँ पुग्छस्, रामबहादुरले भन्यो। दिलकृष्ण चुप लाग्यो। मलाई त्यहाँ बसिरहन मन लागेन, उठेर आएँ। मलाई पनि उसलाई जे पायो त्यो भन्न मन लागेको थियो, तर मलाई एउटा बानी याद आयो, तिमी अरूलाई त्यो वचन नबोल जुन अरूले बोलेको तिमीलाई मन पर्दैन। त्यसैले मैले केही पनि नराम्रो शब्द बोलिनँ। नाठो भेट्नुहुन्छ नेवार भेट्नु हुँदैन भन्ने कहावत यस्तै भएर त बनाइराखिएको होला। यहाँ थुप्रै नेवारहरू छन्, एक से एक ठुलो मान्छे बन्नुपर्छ। मातृभाषा बोल्न जाने पनि बोल्दैन। तामाङ, लामा, गुरुङहरू आपसमा कुरा आफ्नै भाषामा बोल्छन्। नेवार भाषाको भविष्य सकियो। एक दिन यो इतिहासको पानामा मात्र सीमित हुनेछ। हिजोको यो घटनाले मेरो मनमा च्वास्स घोच्यो। मेरो गाउँमा पनि मैले नगरेको भए किन जारी दिन्छ भनेर सोचेको होला। मैले जबरजस्ती गर्ने उद्योग गरेको भन्ने धेरैजनालाई थाहा छैन होला। यदि मैले गर्ने उद्योग मात्र गरेको भन्ने थाहा पाएको भए यस्तो अनर्गल प्रचार नहुने थियो कि? म किन यो डायरी लेखिरहेको छु? के को लागि लेखिरहेको छु? लेखेर के फाइदा? यी यावत सवालहरू मेरो मनमा उठ्छ अनि म यी प्रश्नहरूको जवाफ खोज्न थाल्छु। यो मेरो दैनिकी हो। म यहाँबाट छुटेर गएपछि पनि जेलमा मेरो दैनिक जीवन कस्तो रह्यो भन्ने एउटा लिखित प्रमाण हुनेछ। यहाँ रहँदाको मेरो विचार, मेरो भोगाई र मेरो मनस्थितिको यथार्थ विवरण हुनेछ यो डायरी। यहाँ मेरो आफ्नो भन्ने कोही छैन। मनको कुरा कोसँग गर्ने? यो डायरी मेरो मनको बह पोख्ने एउटा माध्यम हो, राम्रो साथी हो। मैले जे भने पनि, जे लेखे पनि चुपचाप सहिदिन्छ, आफ्नो छातीमा लेख्न लगाउँछ, वर्षौं वर्षसम्म अमिट छाप बनाएर राख्छ। यो डायरी लेखन मेरो समय काट्ने मेसो पनि हो। यो डायरीको एक पाना भर्न मलाई आधा घण्टा लाग्छ। आफूले लेखेको डायरी पढेर पनि मन आनन्दित हुन्छ। यो डायरी म जेलमा परेको एउटा दृश्य प्रमाण हुनेछ। यसैको माध्यमबाट मैले को आफ्नो को पराई थाहा पाउन सक्नेछु। यहाँ मलाई कसले कहिले कतिचोटि भेट्न आयो भन्ने थाहा पाउन सक्नेछु। कहिले कसले के भन्यो के दियो भन्ने पनि रेकर्ड हुनेछ। त्यसैले यो डायरी मेरो लागि अत्यन्त महत्त्वपूर्ण छ। शिव छेत्री भन्ने केटो अस्ति म 25 गते छुट्छु भनेर मसँग सहयोग गर्न अनुरोध गर्न आएको थियो। अहिले ऊ खुसी छ। त्यस दिन म नछुटेकोमा उसले धेरै दुःख मनाएको थियो। अहिले उसले एक नम्बर भान्सामा काम पाएको छ। त्यहाँ काम गरे बापत उसले महिनाको 3000 बचाउँछ।
उसले बाहिर रिक्सा चलाउँथ्यो। ऊ एक्लै बस्थ्यो। उसलाई रमाइलै छ जस्तो लाग्छ। अब उसले मसँग कहिले बाहिर जाने भनेर सोध्न छाडेछ। अब ऊभन्दा पहिले म बाहिर गए पनि उसको साउजीलाई केही भन्न जान्न। ओम शान्तिबाट बाहिर आएर चिया पसलमा गएँ। त्यहाँ वकिल दिनेश कुमार उपाध्यायसँग भेट भयो। उहाँलाई पनि मलाई जस्तै जबरजस्ती गर्ने उद्योगमा 32 महिना सजाय तोकिएको थियो। उहाँ यहाँ बस्नुभएको 15 महिना भइसक्यो। 10:30 बजे खाना खाएर घाम तापेँ। एकैछिनमा गर्मी भयो। कोठामा आएर पल्टिएँ। निदाउन प्रयास गरेँ, निन्द्रै लागेन। त्यत्तिकै पल्टिरहेँ। माइकबाट भेटघाटमा आउनेको नाम बोलाइरहेको छ। मेरो नाम पनि बोलाउँछ कि भन्ने झिनो आशाले कान ठाडो पारेर बसिरहेँ। डाँडामा चुरोट पिउन गएँ। त्यहाँ पत्रकार विकास थापा उदास मनले चुरोट पिइरहेको थियो। खाना खानुभयो भनेर सोधेँ। खाइसकेँ, यहाँ कामै के छ? चिया खायो, खाना खायो, चुरोट पियो, सुत्यो, उठ्यो, त्यति त हो नि, उसले उदास मनले भन्यो। आज तपाईँको सर्वोच्चमा बहस हुनेवाला थियो, केही खबर आयो? तपाईँको 17 नम्बरमा जस्तै मेरो पनि आज सिरियल नम्बर 13मा छ, नहुने भयो। यहाँ सबैको उही आशा, उही पीडा। सबैजना कैदखानाबाट छिटोभन्दा छिटो बाहिर जान चाहन्छन्। मानिस एक चेतनशील प्राणी हो, ऊ एकै ठाउँमा बसिरहन चाहँदैन। आज छोरा आउँछ नै भन्ने पुरा विश्वास त छैन, तैपनि आउँछ कि भन्ने झिनो आशा छ। लाइब्रेरीमा गएर पत्रिका पढिरहेको बेला माइकबाट मेरो नाम बोलायो। पक्कै छोरा आएको होला भनेर सामान लिएर गएँ। ढोकाबाट हेरेको त सुरेन्द्र मानन्धर र छोरा निरज आएका रहेछन्। उनीहरूसँग भेट्न गएँ। 3 कप चिया मगाएर पिएँ। अहिले हामी भोइस अफ चिल्ड्रेनमा पनि गएर आएको, तपाईँलाई मैले फसाएको भन्ने हल्ला छ, यसमा मेरो हात छ भनेर निरजकै अगाडि सोधेँ। मैले फसाएको होइन भन्ने प्रमाणित गराइदिएको छु, सुरेन्द्रले भन्यो। मैले भनेको होइन, कृष्ण कुमार थापाले नै भनेको थियो, पार्टीसँग सल्लाह लिएर कारवाही अगाडि बढाएको भनेर। अस्ति मेरा बहिनीहरू निलम सुवेदी, लक्ष्मी उप्रेती र ममता गिरी पार्टी कार्यालय बल्खुमा गएर कुरा गर्न गएको थियो। कार्यालय सचिव गङ्गालाल तुलाधरले नगर कमिटीलाई डेलिगेसन पठाऊ भन्नुभएको छ, त्यसैले तपाईँलाई बोलाएको। एकचोटि नगर कमिटी पार्टी केन्द्रीय कार्यालयमा डेलिगेसन जानु पर्यो। त्यसको कुनै जरुरत छैन। गङ्गालाल तुलाधरले हामीले भने जस्तो मान्छ, त्यहाँ डेलिगेसन जानु पर्दैन। बरु साथीको नाताले के के भएको मलाई नढाँटिकन भन्नुहोस्, सुरेन्द्रले भन्यो। कुनै घटना घटेकै होइन, मैले केही गरेकै छैन, के भन्ने तपाईँलाई? होइन, मलाई विश्वास गर्नुहोस्, म कसैलाई केही भन्दिनँ। कहाँ कुन बेला कसरी बच्चाहरूलाई दुर्व्यवहार गरेको यथार्थ भन, म सकेको मद्दत गर्छु। के कुरा गरिरहनु भएको? मलाई फकाउन सकिन्छ कि भनेर यी प्रश्नहरू गरिरहनु भएको हो कि के हो? ल ठिक छ, नभन्ने भए भन्नु पर्दैन। हामीले तपाईँलाई नगर कमिटीबाट निलम्बन गरेको छु, एउटा छानबिन समिति पनि बनाएको छु, तर यो कुरालाई बाहिर लगेको छैन। उसको कुरा सुनेर म छक्क परेँ। छोराको मुख हेरेँ, उसको मुख अँध्यारो थियो। उसको मुखमा रिस र आक्रोशले भरिएको थियो, तर उसले एक शब्द पनि बोलेन। धन्यवाद।